राष्ट्रपति समक्ष सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन पेश। ललिता निवास प्रकरणका आरोपितलाई थप 5 दिन थुनामा राख्न अनुमति। सहकारीको समस्या समाधान गरेर बचत फर्काउन गगन विश्वप्रकाशको माग। नागरिक उड्डयन प्राधिकरण उडान सुरक्षा भन्दा पनि व्यवसायमा केन्द्रित भएको सांसद सोभिता गौतमको आरोप। सांसद सुमना श्रेष्ठले संसदमा गुण्डा भनेपछि संसदको रेकर्ड हटाउन माग। सभामुखले भाषा नै नबुझेको डीपी अर्यालको गुनासो। विश्वविद्यालय तहको परीक्षामा नेपाली र अंग्रेजी दुवै भाषाबाट प्रश्नपत्र बनाउन सांसद परियारको माग। पोखराको हरिचोक एमडी सडक खण्डमा दुर्घटना बढेको भन्दै स्थानीयको विरोध। कृषि मन्त्रालयको नाम कार्यकर्ता मन्त्रालय राख्न ज्ञानेन्द्र साईको माग। शाहरुख ताम्राकारको निधन बारेमा छानबिन गर्न कलाकार संघको माग। जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको ज्यान गयो। बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपालको सुरुवाती 11 सार्वजनिक, 3 खेलाडी परिवर्तित। आफ्नै उत्पादनमा आत्मनिर्भर गराउने अर्थतन्त्र विकास गर्नुपर्ने सुवालको भनाई। संचार सचिव राउत सहितलाई सोमबार इजलासमा पेश गर्न सर्वोच्चको आदेश। मिटर ब्याजीले हडपेको 41 बिघा जग्गा आयोगले फिर्ता गरायो। राष्ट्रपति पौडेलद्वारा बजेट सम्बन्धी 3 विधेयक प्रमाणीकरण। सरकारी निकायलाई अवैधानिक चलखेल मुक्त गर्नुपर्ने गृहमन्त्री श्रेष्ठको भनाई। सहकारी संस्था नियमन गर्ने शक्तिशाली संस्था बनाउन विश्वप्रकाश शर्माद्वारा सरकारलाई ध्यानाकर्षण। चौतर्फी आलोचनापछि स्वर्णिम वाग्लेको प्रश्नोक्ति। सेनाकै सल्लाहमा संख्या बढाउन र घटाउन सकिन्छ भन्ने भनाइराखेको भनाई। केपी बा युट्युब च्यानल सब्सक्राइब गर्न ओलीको आह्वान। मापदण्ड बिनाको न्यायाधीश नियुक्तिले समस्या ल्याएको प्रधान न्यायाधीश कार्कीको भनाई। व्यावहारिक शिक्षा दिने देशले मात्रै प्रगति गर्न सक्ने सभामुख घिमिरेको भनाई। बसको भाडा तोक्न हुने, वकिलको शुल्क किन तोक्न नहुने भन्दै प्रभु शाहको प्रश्न। म्युजिकल सिनेमा समलिङ्गी सार्वजनिक। विमानस्थलबाट श्रमिक फर्काइएकोमा अध्यागमन विभाग अगाडि प्रदर्शन। मेस्सीसँग 2025 सम्मको सम्झौता गरेपछि मियामीका सहमालिक डेभिड बेकहामले भने सपना साकार भयो। सम्पत्ति विवरण बुझाउन सांसदहरूलाई भदौ 28 गतेसम्मको समय। सोमबारबाट इन्धनमा स्वचालित मूल्य लागू हुँदै। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 तोक्न माग गर्दै माइती घरमा प्रदर्शन। अत्याधिक गर्मीका कारण अमेरिकामा झण्डै 11 करोड 30 लाख नागरिक प्रभावित। र दर्शक कुट्ने भलिबल खेलाडीलाई 6 महिना प्रतिबन्ध। घटनामा संलग्न राष्ट्रिय टिमका कप्तान पनि बर्खास्त। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 1 गते सोमबार, लुतो फाल्ने दिन सोमबारे औँसी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सर्वोच्च अदालतको आर्थिक वर्ष 78-79 वार्षिक प्रतिवेदन पेश गरिएको छ। शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा आयोजित एक समारोहमा राष्ट्रपति पौडेल समक्ष प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सो प्रतिवेदन पेश गर्नुभएको हो। नेपालको संविधानको धारा 138 बमोजिम सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। जिल्ला अदालत काठमाडौँले ललिता निवास प्रकरणका आरोपितहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले मिनबहादुर गुरुङ सहित 17 जनालाई सरकारी कागजातमा कृत्यको उजुरीमाथि अनुसन्धानको सिलसिलामा थुनामा राख्न अनुमति दिएको हो। आफूहरूलाई गैरकानूनी रूपमा थुनामा राखेको दावी गर्दै गुरुङ लगायतका केही आरोपितले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणका लागि निवेदन दिएका थिए। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सहकारी समस्या समाधान गर्न संसद मार्फत सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सहकारीको अहिलेको समस्या आउनुमा सरकारको कमजोरी भएको थापाको भनाइरहेको छ। उहाँले केही दिन अगाडिसम्म पनि सहकारी पीडितहरूको रुवावासी सांसदको घर घरमा हुने गरेको भए पनि अहिले माइती घर मण्डलामा सरेको बताउनुभयो। पीडितको आवाज सुन्नुपर्छ। यो समस्या आउनुमा एक हदसम्म जिम्मेवार राज्यको पनि हो। जुन निकायले अनुगमन नगर्दा अहिलेको अवस्था आएको छ। अहिले धेरै कुराहरू भत्किएपछि अध्ययन कार्यदल बनाएरै यसले सोमबार प्रतिवेदन बुझाइसकेको छ। त्यो कार्यान्वयन हुँदै जानुपर्छ। बचतकर्ताले रकम फिर्ता पाउनुपर्छ, गगन थापाले भन्नुभयो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले सहकारी कर्मीहरूसँग छलफल गरेर समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले नेपालमा हवाई असुरक्षा दिनानुदिन बढ्दै गएको भन्दै नागरिक उड्डयन प्राधिकरणलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिनुभएको छ। हवाई दुर्घटनाका सम्बन्धित एयरलाइन्स र पाइलट जिम्मेवार हुने भए पनि नेपाल नागरिक उड्डयन प्राधिकरण किन चाहियो भन्ने प्रश्न पनि सांसद गौतमले राख्नु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद गौतमले पछिल्लो समयमा हवाई दुर्घटना बढ्दै गएको बताउनुभयो। सबैभन्दा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। सुरक्षा उडानका लागि पनि अवस्था निरन्तर ओह्रालो लाग्ने क्रममा रहेको छ। यो निकाय असक्षमता र असफलता हो। यात्रा गर्ने यात्रुले राज्य छ र यात्रा गर्न सुरक्षित छौँ भनेर यात्रा गरिरहेका हुन्छन्। चालक या एयरलाइन्सको गल्ती देखाएर राज्यले उन्मुक्ति देखाउन पाइँदैन। एयरलाइन्स नै जवाफ दिनुपर्ने हुन्छ। नियामक निकाय किन चाहियो? उहाँले भन्नुभयो, विश्वका अन्य मुलुकमा नियामक निकायको प्रमुख उद्देश्य भनेको सुरक्षाको सुनिश्चितता रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले संसदमा असंसदीय शब्द बोलेपछि त्यसलाई हटाउन सांसद रामशरण बजगाईले माग गर्नुभएको छ। आइतबार बसेको बैठकमा सांसद श्रेष्ठले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि विरोधको सूचना राख्नु भएको थियो। सो विधेयकमाथि बोल्ने क्रममा गुण्डा शैली भनेपछि संसदको रेकर्डबाट हटाउन माग गरिएको हो। सांसद बजगाईले भन्नुभयो, माननीय सुमना श्रेष्ठले बहुमतको आधारमा विधेयक पास गर्ने भए पनि गुण्डा शैलीमा पास गर्ने भए भन्ने अभिव्यक्ति दिनुभएको कारणले संसदीय मर्यादाभित्रको भाषा प्रयोग नभएको कारणले गर्दा अविलम्ब संसदको रेकर्डबाट डिलिट हुनुपर्छ भन्ने मेरो माग रहेको छ, उहाँको भनाइ छ। सभामुख देवराज घिमिरेले सांसद बजगाईले भनेको भनाइप्रति ध्यान आकर्षण भएको जनाउँदै अभिव्यक्ति के आएको रहेछ हेरेर उचित निर्णय लिने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डीपी अर्यालले सभामुखले भाषा नै नबुझेको बताउनु भएको छ। आइतबार केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 संसदमा पेश गर्न सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गरेको भन्दै राप्रपा र रासपाले संसद अवरुद्ध गरेपछि अर्यालले भाषा नबुझेको बताउनु भएको छ। संसद चल्नुपर्छ, संसद चल्ने विषयमा अवरोध गर्दैनौ, अरू मुद्दाहरू छन् जसमा जानुपर्छ, अर्यालले भन्नुभयो। हामीलाई भाषा नबुझेर गरेको भन्न सकियो, भाषाका लागि सभामुखले जे भने पनि भयो। यति जटिल विषयमा संशोधन हुनु पर्यो, पेश गर्नु पर्यो भन्दाखेरि अगाडि ध्यान दिनु पर्यो। अब कसरी अगाडि बढ्ने भन्ने विषयमा सल्लाह गरेर अगाडि बढिने अर्यालको भनाइरहेको छ। यति महत्त्वपूर्ण विषयमा छलफल हुनुपर्ने अर्यालको भनाइ छ। नेपाली कांग्रेसका सांसद जीवन परियारले उच्च शिक्षाको परीक्षामा नेपाली र अंग्रेजी दुवै भाषाबाट प्रश्नपत्र बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद परियारले उच्च शिक्षाको क्रममा नेपालीमा पढाइ हुने तर अंग्रेजी प्रश्न सोध्ने गरेका कारण उत्तीर्ण प्रतिशत घटेको प्रति ध्यान आकर्षण गराउनु भएको हो। सांसद परियारले संविधानले नै नेपालीलाई सरकारी कामकाज र राष्ट्रिय भाषाको मान्यता दिएको भन्दै अधिकांश शिक्षण संस्थामा नेपाली भाषा अध्ययन अध्यापन गरिन्छ। कक्षा 12 सम्म प्रश्नपत्र पनि नेपाली र अंग्रेजी दुवै माध्यमबाट सोधिन्छ, तर विश्वविद्यालय तहको स्नातकदेखि माथिल्लो तहका प्रत्येक विषयका प्रश्नपत्रहरू अंग्रेजी भाषामा मात्रै सोद्धा विद्यार्थीहरूले प्रश्न बुझ्न नसक्दा जानेको उत्तर पनि लेख्न नसकिने फेल हुने प्रतिशत उच्च रहेको विज्ञको भनाइ छ। त्यसैले उच्च शिक्षामा पनि नेपाली र अंग्रेजी दुवै भाषामा पास हुने प्रतिशत वृद्धि हुने देखिन्छ। देशभरका लाखौं विद्यार्थीको यो माग आइरहेको छ, उहाँको भनाइ छ। पोखरा महानगरपालिका वडा नम्बर 1 र 25 का बासिन्दाले मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखरा हरिचोकदेखि आम्दीसम्मको 2 किलोमिटर सडक निर्माणमा ढिलासुस्ती र हेलचेक्राई भएको भन्दै विरोध जनाएका छन्। उनीहरूले आइतबार कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै सुरक्षाको मापदण्ड नअपनाइकन सडक बनाउँदा अत्याधिक खाल्डाखुल्टी भएको र दुर्घटना बढेको बताएका हुन्। पोखरा 25 का वडाध्यक्ष मोती तिमिल्सिनाले सडक निर्माणमा ध्यान नदिँदा दैनिक दुर्घटना भइरहेको बताउनु भएको छ। उहाँका अनुसार सडक चिप्लो हुँदा सबैभन्दा बढी महिला र विद्यार्थीहरू दुर्घटनामा परेको बताउनुभयो। यो बाटो बन्न लागेको एक वर्ष भइसकेको छ। काममा पनि एकदम ढिलासुस्ती भएको छ। त्यसका लागि सुरक्षाका न्यूनतम मापदण्डहरू पनि नअपनाउँदा दुर्घटना बढ्यो, तिमिल्सिनाले भन्नुभयो। हामीले यसबारेमा पटक पटक आयोजना र ठेकेदार कम्पनीलाई पनि जानकारी गरायौं। उहाँहरू आएर हेरेर फर्कने मात्रै काम भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत उत्तराखण्डमा बनाउनका लागि मोतीदाना कन्स्ट्रक्सनले ठेका पाएको छ। 2 वर्षभित्र सक्ने गरी 78 साउनमा आयोजनासँग निर्माण कम्पनीले 48 करोड रुपियाँमा सम्झौता गरेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले कृषि मन्त्रालयको नाममा परिवर्तन गर्न माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कृषि मन्त्रालयको नाम कार्यकर्ता मन्त्रालय राख्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयबाट जाने बजेट कार्यकर्ताहरूले पाएर दुरुपयोग गरिरहेको दावी गर्नुभयो। कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ, अब म उहाँको कृषि मन्त्री र मन्त्रालयको नाम परिवर्तन गरौँ भन्न चाहन्छु। उहाँले भन्नुभयो, यो कार्यकर्ता मन्त्रालय कार्यकर्ता मन्त्री बनाऊ, किनभने अब अरबौं रुपैयाँ कृषि मन्त्रालयमा गएको छ, तर वास्तविक किसानले होइन, ती पार्टीका लोकल कार्यकर्ताहरूले बजेट पाएर राज्यको चरम दुरुपयोग गरिएको छ, उहाँको दावी छ। नेपाली चलचित्र कलाकार संघले सदस्य तथा अभिनेता शाहरुख ताम्राकारको निधनलाई लिएर भइरहेको सार्वजनिक टीका टिप्पणीप्रति चासो व्यक्त गरेको छ। आइतबार अपराह्न बसेको कार्यसमिति बैठकपछि संघले ताम्राकारको निधनको विषयमा गहन छानबिन गरी सत्य तथ्य प्रकाशमा ल्याउन माग गरेको छ। अध्यक्ष मोहन निरौलाद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा सामाजिक सञ्जालमा पछिल्लो समय आएको अभिव्यक्तिको छानबिन गरी कोही दोषी देखिए सत्य तथ्य उजागर गरी कानूनको दायरामा ल्याउन माग गरिएको छ। अध्यक्ष निरौलाले संघको बैठकमा समेत यो प्रकरणबारेमा छलफल भएको बताउनुभयो। केही दिनदेखि ताम्राकारको निधनलाई लिएर सामाजिक सञ्जालमा निर्देशक लगायतले भनेका भनाइहरू सार्वजनिक भइरहेका छन्। साथै सामाजिक सञ्जाल मार्फत कलाकार र अन्य प्रयोगकर्ताले पनि घटनाको छानबिन गरी यथार्थ पत्ता लगाउन माग गरेका छन्। असार 21 गते राति शाहरुख रातोपुल स्थित घरमा नै निधन भएको अवस्थामा भेटिएका थिए। उनको निधनपछि आफन्तले मालीगाउँ प्रहरी वृत्तमा घटनाको यथार्थ पत्ता लगाउन माग गर्दै निवेदन समेत दिएका छन्। जसअनुसार प्रहरीले शाहरुखले प्रयोग गर्दै आएको मोबाइल समेत अनुसन्धानका लागि लिएको छ। यति बेला सामाजिक सञ्जालमा शाहरुखको मृत्युको कारण पत्ता लगाउन फिल्मकर्मीले माग गरेका छन्। निधन अगाडि शाहरुख राजीव गुरुङले निर्देशन गरिरहेको फिल्म ह्यासट्यागमा एको छायाङ्कनमा व्यस्त थिए। यो फिल्ममा नम्रता श्रेष्ठ र रोयदीप श्रेष्ठ पनि शीर्ष कलाकारको रूपमा रहेका छन्। फिल्मका लागि भनेर निर्माताले कलाकारका लागि बुढानीलकण्ठमा घर समेत भाडामा लिएका थिए, जहाँ यी तीनैजना कलाकार बस्दै आएका थिए। उक्त घरलाई अहिले प्रहरीले सिल गरेको छ। पाका अभिनेता सुनिल कुमार ताम्राकारका छोरा समेत रहेका शाहरुखले रानी मेरी मामु र इन्टु मिन्टु लन्डनमा अभिनय गरिसकेका छन्। जंगली च्याउ खाँदा रोल्पाको एकै परिवारमा तीनजनाको ज्यान गएको छ। ज्यान जानेमा रोल्पाको लुङ्ग्री गाउँपालिका 5 काला पोखराका 33 वर्षका भीम गुरुङ र उनका छोराहरू 11 वर्षका सुनिल गुरुङ तथा 6 वर्षीय प्रेम गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। जंगली च्याउ खाएर बिरामी परेका उनीहरू उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुलिचौरमा भर्ना भएका थिए। उनीहरूलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएको थियो। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारकै क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रकाश भूषालले जानकारी दिनुभयो। बंगलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलका लागि नेपालको सुरुवाती 11 सार्वजनिक भएको छ। ढाकामा हुने खेलका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक अनन्त थापाले यसअगाडिको टिममा 3 खेलाडी परिवर्तन गरेका हुन्। पहिलो खेलमा सुरुवाती 11मा स्थान बनाएर मिडफिल्डर त्रय रेणुका नगरकोटी, प्रेती राई, अमिषा कार्कीलाई विश्राम दिएको छ। उनीहरूको स्थानमा फरवार्डर रश्मि कुमारी घिसिङ र अनिता बस्नेत तथा मिडफिल्डर अनिता केसीले सुरुवाती रोजाइमा स्थान बनाएका छन्। बंगलादेश विरुद्धको आक्रमणमा सावित्रा भण्डारीलाई रश्मि कुमारी घिसिङ र अनिता बस्नेतले साथ दिएका छन्। मिडफिल्डरमा सरू लिम्बू, दिपा साई र अनिता केसी रहेका छन्। डिफेन्डरमा मुख्य प्रशिक्षकले पहिलो खेलका लागि खेलाडीहरूलाई नै निरन्तरता दिएका छन्। डिफेन्समा अमृता जैसी र समीक्षा घिमिरे छन् भने विमला विक र हिरा कुमारी भुजेलले बिग ब्यागमा खेल्नेछन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आफ्नै उत्पादनमा निर्भर गराउने अर्थतन्त्रको विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। संसदमा बोल्दै सुवालले निर्यातलाई प्रवर्धन गर्ने अर्थशास्त्रीहरू उत्पादन गर्ने विश्वविद्यालयले उत्पादन गर्नुपर्ने बताउनुभयो। निर्यातलाई प्रवर्धन गर्न अर्थशास्त्री उत्पादन गर्न विश्वविद्यालय तयार हुनुपर्छ। देशको सन्तुलित विकास गर्न विश्वविद्यालय चाहिएको छ। राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्नुपर्छ, सुवालले भन्नुभयो। युवालाई स्वरोजगार दिने र व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उत्पादनलाई श्रमसँग जोडेर शिक्षा दिनका लागि विश्वविद्यालय चाहिन्छ। सर्टिफिकेट सँगसँगै यो काम गर्न सक्छु भन्ने विद्यार्थी तयार गरेमा राज्यलाई राम्रो हुने सुवालको भनाइरहेको छ। ललिता निवास प्रकरणका केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा रहेका संचार सचिव कृष्णबहादुर राउत, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहितलाई सोमबार पुनः अदालतमा पेश गर्ने सर्वोच्चले आदेश दिएको छ। आइतबार अन्य बन्दीको रिटका कारण उनीहरूको मुद्दा हेर्न नभ्याएपछि सोमबार पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार लगाउमा रहेका 6वटा मुद्दा भएको र सरकारको भ्याट समेतका कारणले पनि आइतबार हेर्न नभ्याइएको जनाइएको छ। आइतबार हेर्न नभ्याइएपछि अब सोमबारको लागि पेशी पेश गर्न लागेको र आदेश भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सुषमालता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिएको थियो। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले काम सुरु गरेको अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले काम सुरु गरेको 1.5 महिनामा मिटर ब्याजीले हडपेको करिब 41 बिघा 8 कट्टा 11 धुर जग्गा ऋणीलाई फिर्ता गरेको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आइतबार एक विज्ञप्ति जारी गर्दै हाल साउबाट ऋणीलाई सो जग्गा फिर्ता गराएको बताउनुभयो। विभिन्न जिल्लामा साउबाट अदालतको फैसलाबाट जितेका साउ वा उनका मान्छेका नाममा रहेको ऋणी आसामीबाट राजीनामा पास गराएपछि बन्दकी लगायतका जग्गा पीडित ऋणीलाई फिर्ता गराइएको विज्ञप्तिमा उल्लेख छ। आयोगले 2080 वैशाख 17 देखि जेठ 14 गतेसम्म पीडितबाट निवेदन संकलन गरेको थियो। त्यसपछि मेलमिलापबाट समस्या समाधानको लागि पहल गरेको अध्यक्ष कार्कीले बताउनुभयो। मिटर ब्याज सम्बन्धी पीडित भएको भनी आयोगमा हाल करिब 24,000 उजुरी परेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बजेट सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 आइतबार प्रमाणीकरण गर्नुभएको हो। संघीय संसदबाट पारित भई संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणका लागि पेश भएका विधेयकहरू संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिले ती विधेयकहरू प्रमाणीकरण गर्नुभएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा सहितका सरकारी निकायलाई अविच्छिन्न चलखेलबाट मुक्त गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आइतबार सुरक्षा निकायका पूर्व प्रमुखहरूसँगको छलफलमा उहाँले भन्नुभयो, अविच्छिन्न चलखेलले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साहित र सक्रिय बनाउन पर्छ भन्नेतर्फ लाग्नुपर्छ। उपप्रधानमन्त्री श्रेष्ठले विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम कसरी गर्ने र बनाउने, स्वेच्छा ढंगबाट काम कसरी गर्ने र बनाउने र उनीहरूलाई जनमुखी ओरिएन्टेसन अभिमुखीकरणमा कसरी लैजाने भन्ने बारेमा पनि सरकारले आवश्यक तालिम दिनुपर्ने बताउनुभयो। उहाँले कर्मचारीको काम गर भनेर मात्रै नहुने भन्दै दक्षताको कामलाई प्रभावकारी नबनाइकन परिणामको अपेक्षा गर्न नहुने बताउनुभयो। नागरिकलाई छिटो सेवा दिनका लागि सबैले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले सहकारी संस्थामा समस्या आएको भन्दै नियमन गर्नका लागि शक्तिशाली नियामक निकाय बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आइतबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद शर्माले सहकारी पीडितहरू आन्दोलनमा रहेको बताउनुभयो। उहाँले केही सहकारी कर्मीहरूका कारणमा देशका सयौं सहकारीहरू आलोचित भएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, यसलाई नियमन गर्नका लागि सरकारले एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्छ। सहकारी पीडितको मागलाई सम्बोधन गर्नुपर्ने सहकारी पीडितको आन्दोलनमा आज पनि सरकारले हस्तक्षेप गरेको छ। माग पूरा गरेर समाधान गर्न आग्रह गर्दछु। उहाँले हरेक 2 वर्षमा श्रमिकहरूको ज्याला तोक्नुपर्ने व्यवस्था रहेको बताउँदै साउनदेखि न्यूनतम तोकिनुपर्ने ज्यालाबारेमा सरकार, रोजगारदाता र श्रमिकहरूको प्रतिनिधि बीचमा संवाद गरेर टुङ्गोमा पुर्याउनु पर्नेमा ध्यान आकर्षण गराउनुभयो। यस्तै गत बैठकमा आकस्मिक समयमा विगतदेखि उठेका कुराहरू आएको बताउँदै यसमा पनि सभामुखको कमजोरी भएको हो कि सांसदहरूले सभामुखलाई असहयोग गरेको हो भन्ने बारेमा प्रश्न गर्दै यस्तो अवस्थामा सभामुखले रुलिङ गर्नुपर्ने बताउनुभयो। नेपाली सेनाको संख्या घटाएर देशमा बढिरहेको खर्च घटाउन सकिन्छ भनेर अभिव्यक्ति दिएको भन्दै विवादित बनेका राजसभाका सांसद स्वर्णिम वाग्लेले प्रष्टीकरण दिनुभएको छ। केही दिन पहिले प्रतिनिधि सभा बैठकमा सेनाको संख्याबारेमा आफ्नो भनाइ राख्नु भएको थियो। उहाँको भनाइ विवाद भएपछि आइतबार सामाजिक सञ्जाल मार्फत उहाँले सुरक्षा निकायको सहमतिमै संख्या घटाउन सकिन्छ वा बढाउन सकिन्छ भनेको बताउनुभयो। उहाँले यसबारेमा प्रधान सेनापतिलाई भेटेर कुरा गरेको पनि सांसद वाग्लेको भनाइरहेको छ। उहाँले प्रष्टीकरणमा भन्नुभएको छ, नेपाली सेनाको गौरवशाली इतिहास रहेको छ। यो संस्थाको शान झन बढाउन लाग्नुपर्छ। जिम्मेवार सांसदका रूपमा बोल्नु अगाडि मैले प्रधान सेनापतिज्यूसँग नै भेटेर छलफल गरेको हुँ। अहिलेको आकारबाट काम गर्दा धेरै काम गर्नुपर्दा सैनिक संख्या चापकै कारण पनि बुझे र उहाँको यो कुरा मैले संसदमा राखेँ। अबको बाटो भनेको एकीकृत सुधारको योजना तिनै तहको सुरक्षा निकाय आफैले पेश गरून् र त्यो प्रक्रियामा राजनीतिक सहमति होस्। जे गरिन्छ सुरक्षा निकायकै संयमित भएर गर्नुपर्छ। आवश्यक भए संख्या बढाउने, आधुनिकीकरण मार्फत कुल घटाउने संख्या वा यथावत राख्ने, बोझिलो बन्दै गएको संघीयता र कर्मचारी संयन्त्रमा पनि सुधार गर्नुपर्छ। वित्त र सुरक्षा नीति दुवैमा संवेदनशील भएको एउटा राष्ट्रिय दलले गर्ने हो, उहाँको भनाइरहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो युट्युब च्यानल केपी बास सब्स्क्राइब गर्न अपिल गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीले युट्युब च्यानल सब्स्क्राइब गर्न अपिल गर्नुभएको हो। 2052 सालको हेलिकप्टर दुर्घटनाबाट ज्यान जोगिएको संक्षिप्त अनुभव उल्लेख गर्दै ओलीले युट्युब च्यानल सब्स्क्राइब गर्न अपिल गर्नुभएको छ। मैले मेरो जीवनका थुप्रै यस्ता अनुभवहरू मेरो युट्युब च्यानलमा सेयर गर्दै आइरहेको छु, ओलीले भन्नुभएको छ। आगामी दिनमा पनि यस्तै अनुभवहरू बाँड्दै जानेछु। च्यानल सब्स्क्राइब गर्नुहोस् न है। 4 महिनाको अवधिमा यो च्यानलमा 30वटा भिडियो पोस्ट गर्दा 5600 जनाले सब्स्क्राइब गरेका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले रिक्त न्यायाधीशको पूर्ति छिटो गर्नुपर्ने बताउनु भएको छ। न्यायाधीश नियुक्ति प्रक्रिया लम्बिँदै जाँदा अदालतको न्याय सम्पादन प्रक्रिया नै अवरोध आउन सक्ने भन्दै उहाँको भनाइ उक्त रहेको छ। आइतबार न्यायिक पत्रकार मञ्चको प्रतिनिधि मण्डलको भेटमा प्रधान न्यायाधीश कार्कीले सबै तहमा 60 जना न्यायाधीश पद रिक्त रहेको बताउनुभयो। सर्वोच्च अदालतमै 7 जना न्यायाधीशको पद रिक्त रहेको कार्कीले जानकारी दिनुभयो। कार्की स्वयं साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। न्यायाधीश नियुक्तिमा ढिला भइरहँदा प्रक्रियामा रहेको मुद्दाको फैसला ढिलाइ हुने र समयमा नै न्याय सम्पादन हुन नसक्ने अवस्था आएको कार्कीको भनाइरहेको छ। उहाँले भन्नुभयो, यो समयमा न्यायाधीश नियुक्ति हुन नसक्दा समस्याहरू उत्पन्न भएको छ। मुद्दाहरू ब्ल्याकमा हुने गर्छन्। संविधानले पनि एक महिना अगावै प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। कार्यान्वयन हुन भने सकेको छैन। साथै संविधान कडाइका साथ पालना गर्ने, खाली हुन साथ नियुक्ति गर्ने व्यवस्था गर्न लागू गर्नुपर्छ। प्रधान न्यायाधीश कार्कीले न्यायाधीश नियुक्तिको मापदण्ड निर्देशनका आधारमा बनाएर काम गर्न लागेको बताउनुभयो। मापदण्डको न्यायाधीश नियुक्तिले समस्या ल्याएको भन्दै उहाँले वस्तुनिष्ठाको आधारमा न्यायाधीश नियुक्ति गर्नुपर्ने व्यवस्थाको लागि मापदण्ड बनाएर लागू गरिएको बताउनुभयो। सभामुख देवराज घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने देशले मात्रै प्रगति गर्न सक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने देशले मात्रै प्रगति गर्न सक्ने बताउनुभयो। उहाँले शिक्षा प्रणालीको ठिक ढङ्गबाट नै विकास गर्न नसकेका देशहरूले भने विश्वमा प्रगति गर्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, समाजलाई विकास गर्ने सन्दर्भमा शिक्षा जुन रूपबाट विकास गर्नुपर्ने थियो त्यो हुन सकेको छैन कि भन्ने प्रश्न उठिरहेको छ। शिक्षा भनेको के हो? हामी शिक्षामा प्राप्त गरेको ज्ञान र विकास, ज्ञानको विस्तार र विश्वलाई हेरेर के कुरा गर्ने हो र जुन देशले शिक्षा ठिक ढङ्गबाट विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यवहारिक शिक्षा दिन सकेको छ, त्यसले व्यवहारमा उतारेको शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ, त्यो देशले मात्रै विश्वमा प्रगति गर्न सकेको छ। सभामुख घिमिरेले शिक्षाको विकासका लागि अतिरिक्त क्रियाकलापहरूले महत्त्वपूर्ण पाइलाको सुरुवात गर्ने बताउनुभयो। आम जनता पार्टीका सांसद प्रभु शाहले कानून व्यवसायीहरूले सेवा दिँदा सेवाग्राहीहरूले लिने न्यूनतम र अधिकतम रकम तोक्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले बस भाडा तोक्ने सरकारले वकिलको फिस तोक्नुपर्छ कि पर्दैन भनेर प्रश्न गर्नुभयो। नेपालमा बस भाडा पनि सरकारले नियमन गरिरहेको हुन्छ। एउटा फ्याक्ट्रीका उत्पादन कति सरकारले नियमन गरिरहेको हुन्छ भने वकिलहरूले बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने, त्यसको न्यूनतम र अधिकतम पैसा तोक्नुपर्ने हो या होइन, यसबारेमा सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु, सांसद शाहले भन्नुभयो। वकिलहरूले मनपरी पैसा लिने गरेको कारणले पनि गरिबले कानुन व्यवसायीहरूलाई राख्न समेत नसक्ने अवस्था रहेको बताउनु भएको छ। वकिलहरूले मनपरी फिस लिने गरेका छन्, 5 लाख 10 लाख लिन्छन्, गरिबले वकिल राख्न सक्दैनन्। उहाँले प्रश्न गर्नुहुन्छ, अरूलाई कानुन सिकाउने, न्यायको पैरवी बहस गर्ने, अरूमाथि भने प्रश्न उठाउने वकिलहरूलाई कानुन लाग्छ कि लाग्दैन? कानुन व्यवसायीहरू पनि जवाबदेही हुनुपर्छ, उहाँको भनाइ छ। नेपाली गीत संगीत बजारमा नयाँ प्रकारको समलिङ्गी नामक म्युजिकल सिनेमा सार्वजनिक छ। हालसम्म निस्केका र बनेका भन्दा फरक कथा र विषय समेटेर भिडियो बनाइएको निर्माण पक्षको दावी छ। शिरिषा पौडेलको शब्द, भीम विशीको संगीत तथा समीक्षा अधिकारीको स्वरमा रहेको गीतको भिडियोलाई दिनेश पराजुलीले खिचेका हुन्। दीपशिखा खड्का र सृष्टि खड्का फिचरिङ रहेको उक्त भिडियोको सिलन लम्सालले सम्पादन गरेका हुन्। सयौं म्युजिक भिडियोमा निर्देशन गरिसकेका निर्देशक वसन्त सापकोटाले म्युजिकल भिडियोमा भने आफू क्रिएटिभ डाइरेक्सनको रूपमा काम गरेको बताएका छन्। भिडियोलाई दीपशिखा खड्काले निर्देशन गरेका हुन्।
वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारका लागि हिँडेकाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले फर्काएको विरोधमा प्रदर्शन गरेका छन्। अध्यागमन विभाग कार्यालय कालिका नगर स्थित अगाडि आइतबार नेपाल वैदेशिक रोजगार व्यवसायी संघले विरोध प्रदर्शन गरेको हो। वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी संस्थागत रूपमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारका लागि कुवेत, जोर्डन लगायतका विभिन्न देशमा जान लागेका कामदारहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयले केही दिनदेखि नै बिना कारण कामदारहरू फर्काइएको भन्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले विरोध प्रदर्शन गरेको हो। उनीहरूले अध्यागमनको बिना कारण विदेश जान रोक्ने कदमले पनि व्यवसाय गर्न समस्या हुने भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। नेपालमा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष समेत रहेका राजेन्द्र भण्डारीले बिना कारण अध्यागमन विभागले कामदार विदेश जानबाट रोकेका कारण विरोध गर्नु परेको बताउनुभयो। उहाँले अध्यागमन विभागले नागरिकलाई दिएको दुःख र उनीहरूलाई जान नदिँदा भएको क्षतिपूर्ति नदिएसम्मको लागि आन्दोलन गर्ने चेतावनी दिएका छन्। उहाँले अध्यागमनले कामदारहरूलाई विदेश जान नदिने हो भने व्यवसाय नै बन्द गर्ने चेतावनी दिएका छन्। अर्जेन्टिनाका फरवार्डर लियोनल मेस्सीले अमेरिकी MLS club inter मियामीसँग 2025 सम्मका लागि सम्झौतामा हस्ताक्षर गरेका छन्। 7 पटकको बालोन डिओर विजेता 36 वर्षीय मेस्सीले सन् 2022-23 सिजनको अन्त्यमा फ्रान्सेली च्याम्पियन्स पेरिस सेन्ट जर्मनी छाडेका छन्। गत वर्ष कतारमा विश्वकप जित्दा आफ्नो देशको नेतृत्व गरेको मेस्सीले मियामीसँगको सम्झौतापछि भने इन्टर मियामी र संयुक्त राज्य अमेरिकामा मेरो करियरको अर्को चरणको सुरु गर्न पाउँदा म उत्साहित छु। इन्टर मियामीका सहमालिक डेभिड बेकह्यामले हस्ताक्षरलाई सपना साकार भएको बताएको बीबीसीले उल्लेख गरेको छ। युरोप बाहिरका क्लबका लागि पहिलो पटक खेल्न लागेका मेस्सीले भने थप उत्कृष्ट अवसर हो र हामी मिलेर यसको सुन्दर परियोजनालाई निरन्तरता दिनेछौँ लेखेका छन्। संघीय संसद सचिवालयले सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। संघीय सचिवालयले सूचना निकालेर संसदलाई आर्थिक वर्ष 79-80को सम्पत्ति विवरण बुझाउन आग्रह गरेको हो। भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा संघीय संसदले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन पर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन भनिएको छ। सम्पत्ति विवरण बुझाउँदा सांसदले आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्साबाट स्पष्ट उल्लेख गरी पेश गर्नुपर्ने हुन्छ। यसका लागि संसद सचिवालयले आगामी भदौ 28 गतेसम्मको समय तोकेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य अटो प्राइस प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने भएको छ। प्रभावकारी रूपमा कार्यान्वयनमा आउन नसकेको स्वचालित मूल्य पूर्ण रूपमा कार्यान्वयन गर्न लागि हो। सरकारले आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममा समेत स्वचालित मूल्य प्रणाली लागू गर्ने उल्लेख गरे पनि कार्यान्वयनमा आउन भने सकेको थिएन। निगमले 2071 सालदेखि इन्धनमा स्वचालित मूल्य प्रणाली लागू गरे पनि स्वचालित मूल्य कार्यान्वयनमा आउन भने सकेको थिएन। साउन महिनादेखि स्वचालित मूल्य प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने निगमले जनाएको छ। स्वचालित मूल्य भनेको अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढ्ने र घट्दा घट्ने हुन्छ। डिजल, पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासमा समेत स्वचालित मूल्य लागू गर्ने निगमले जनाएको छ। यसअगाडि पूर्ण रूपमा मूल्य घट्दा नघटाउने र बढ्दा मात्रै बढाउने गर्दा प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको थिएन। श्रमिकको पारिश्रमिक न्यूनतम 25,000 पुर्याउन माग गर्दै नेपाल ट्रेड युनियन कांग्रेसले प्रदर्शन गरेको छ। सरकारले तोकेको न्यूनतम पारिश्रमिकको श्रमिकहरूको सामान्य जीविकोपार्जनमा समेत चल्ने अवस्था नरहेको भन्दै प्रमुख सत्तासीन दल नेपाली कांग्रेस निकट ट्रेड युनियन महासंघ नेपाल ट्रेड युनियन कांग्रेसले श्रमिकको न्यूनतम तलब बढाउन माग गर्दै श्रमिकका नेता तथा अगुवाले आइतबार दिउँसो काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। श्रमिकहरूको पारिश्रमिक न्यूनतम 25,000 रुपियाँ निर्धारण गर लेखेको प्लेकार्ड लिएर उनीहरूले आइतबार माइतीघरमा र्याली र विरोध सभा गरेका हुन्। योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्नुपर्ने, श्रम आयोग गठन गर्नुपर्ने, स्थानीय तह श्रमिकहरूको पञ्जीकरण गर्नुपर्ने र नीति निर्माण तहमा श्रमिकहरूको प्रतिनिधित्वको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। अमेरिकामा अत्याधिक गर्मी बढेको छ। दक्षिण पश्चिम क्षेत्रमा तातो हावा लु चल्ने चेतावनी दिएको छ। गर्मीका कारण झण्डै 11 करोड 30 लाख नागरिक प्रभावित भएको बीबीसीले जनाएको छ। फ्लोरिडादेखि क्यालिफोर्निया र वासिङटन डिसीमा गर्मी बढी चपेटामा परेको खबरमा उल्लेख छ। क्यालिफोर्नियाको डेथ भ्यालीमा तापक्रम 54 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। यो ठाउँ विश्वको सबैभन्दा तातो ठाउँमध्येको एक हो। यस्तै एरिजोना, टेक्सास, फ्लोरिडा लगायतका क्षेत्रमा पनि गर्मी बढेको छ। गर्मीबाट जोगिन मानिसहरूले घरमा एसीको अत्याधिक प्रयोग गरेको टेक्सास राज्यको ऊर्जाको खपतमा नयाँ कीर्तिमान कायम भएको बीबीसीले जनाएको छ। यस्तै युरोपमा पनि गर्मी बढेको छ। इटाली, फ्रान्स, जर्मनी र पोल्यान्डमा अत्याधिक गर्मी बढेको खबरमा उल्लेख छ। नेपाल भलिबल संघले त्रिभुवन आर्मीका क्लबका 3 खेलाडीलाई कारबाही गरेको छ। सातौं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय क्लब लीगको दौरानमा अनुशासनहीन क्रियाकलापमा संलग्न भएको भन्दै भलिबल संघले आर्मीका धनबहादुर भट्ट, राजेन्द्र विष्ट र धनपति कुँवरलाई प्रतिबन्ध लगाएको हो। स्पाइकर भट्टलाई 6 महिना प्रतिबन्ध लगाउँदा विष्ट र कुँवरलाई 3-3 महिनाका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय तथा विभिन्न खेलमा प्रतिबन्ध लगाएको भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभएको हो। प्रतियोगिता अन्तर्गत गत असार 25 गते गण्डकी प्रदेशसँगको खेलका दौरानमा आर्मीका स्पाइकर भट्टले दर्शकलाई प्यारापिटमै गएर कुटेका थिए। चेकआउट हुँदा आर्मीलाई अङ्क दिएको भन्दै गण्डकीका खेलाडीले असन्तुष्टि जनाएका थिए। त्यही क्रममा दर्शक दीर्घबाट हुँदै आएको हुटिङमा अपशब्द बोलिएको सुनिएको थियो। लगत्तै कोर्टमा बोतल प्रहार भएपछि आर्मीका खेलाडी उत्तेजित भएका थिए। यसै घटनामा संलग्न आर्मीका अर्का खेलाडी दुर्गा खड्कालाई सचेत गराइएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।